ल म चाहिँ अहिले हाम्रो यसो पुर्खौली हाम्रो कान्छा कोक्पाको घरमा आज आइपुगेको। झट्ट परे इसुसको तरुल पनि खनेर खाइसक्यो। अनि यी मही पारिँदैछ भर। सिकाउनु है कोक्पा सुमनलाई।
सिकाउँदाखेरि अब त्यो सिकाउनु भनेको यति नै।
तर कोक्पा यो ऊ छैन कुँडे,
छैन।
हाम्रोमा त छ थियो पहिला दुई तिनवटा
कुँडे।
लुडे
कुँडे राम्रो हुन्छ।
अन्त कुँडे भन्छ होइन, कुँडे।
लुडे। कुँडे।
अँ मही चाहिँ यसो पारिन्छ है गाउँघरमा। तपाईँहरू त्यो के अरे ऊ डेरीमा मेसिनमा लाएर हर्रे पारे जस्तो कहाँ हो र गाउँमा। ए ठ्याक्कै काठको ठेकीमा मही लायोवरी, ए टक्क बाँस लायोवरी खम्बामा यसरी बाँधेर वार वार पारेपछि त सुमन सर चाहिँ पढाउनु मात्रै हुन्छ होइन, मही पनि पार्नुहुन्छ, तरुल पनि खन्नुहुन्छ, सबै हो नि।
गाउँघरमा बसेर सबै जान्नु पऱ्यो नि त।
पऱ्यो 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 पऱ्यो।
हेरौँ न यो खतरा म गएँ दही निकाल ए के अरे घिउ निकाल्छु हेरौँ न अब।
घिउ। पहिला हाम्रो आपाले यसरी हामीले पानी तातो पानी लाउने के गर्ने सघाउने गरेर होइन, लास्टमा यति घिउ क्या, यति चाहिँ नि अनिवार्य। त्यो घिउ निकालिसकेर यसो घुमाउँदै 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 गएर घिउ निकालिसकेर लास्टमा उब्रिन्छ नि यत्रो सिसाहरू भेला पारेर यति नै दिनुहुन्थ्यो, अनि कप्पै पार्नुपर्ने।
पहिला पहिला त सबै घरमा हुन्थ्यो नि त, अहिले पो छैन यो।
अहिले छैन अब पहिला।
यसो सम्झिँदाखेरि अचम्मै मान्छ पास यो भिडियो नहेर्नेहरूलाई नि, पहिला पहिला थाहा नपाउनेहरूले के म यसरी पार्छ भनेर।
यो उहिले यो परम्परागत के बुढापाकाले गरिलिएको, अहिले डेरीमा त मेसिनले।
पानी नमिल्दाखेरि ढिलो हुन्छ।
अनि यो त कति पनि भएन त।
भइसक्यो।
अब मैले मही पारेपछि घिउ पनि यस्तो गरेर निकाल्नुपर्छ हेरौँ है साथी हो।
आमामा घिउ त
घिउ।
होइन कति छिटो हो, मलाई अचम्म लागेको त।
त्यो पानी मिल्यो भने त छिटै हुन्छ, तर के घिउ धेर भैँसीको जस्तो भए पो यति आउँछ।
त्यो बाबाले हालिदिनु त त्यो माइक।
घिउै निकाल्नु चाहिँ त भैँसीकै हो, हातमा स्वाद आउँछ।
झ्याम झ्याम होइन।
अनि
अनि यो चाहिँ यो बेसत, अनि यो चाहिँ यो चाहिँ बेसत त, यो चाहिँ बेसत त नि त्यति मजाले वक्की प्वाक।
हजुर
राम राम होइन कति छिटो। ल साथी घिउ कसरी बन्छ हेर्नुहोस् त, है यसरी बन्छ घिउ। अब यसलाई डल्ला पारेर च्याट्ट राखेर भोलि भुट्ने। पर गएर नि गिलास लिएर आउनु त, जानु त एक दुईवटा खाने दही मही खाने नखाने? अँ दुई तिनवटा गिलास लिएर आउनु त।
मनपर्छ यस्तो।
यो त खाने नै हो नि, अनि त्यति साह्रो होइन कोपा।
घिउ चाखौँ न।
छेरिँदैन नि आम्मा।
नि।
ल यस्तो गर, यस्तो यी कोपा।
अनि त्यसले त खाँदैन नि।
कोपा अनि छेरिँदैन यसरी?
त्यतिले छेरिन्छ
हो,
घिउले त छेरिँदैन नि।
कोपा ऊ त्यहाँ दही चाखौँ त।
चाखौँ। कोही
कोक्पाको सिरानीमा दही ए म ए घिउ नै घिउ गर्नुहोस् न। आमामामा।
लु लु।
आमाम, आमाम।
ल। अलि सुरुप सुरुप खानु न कोक्पा। हो यो हो नि त। साह्रै मिठो रहेछ।
लु अलिकति धापौँ।
ला अब ला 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 बा छेरिन्छ नि कोक्पा।
नि नि।
भयो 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 भयो।
दुध र घिउ चाहिँ खायो, दुध र घिउ चाहिँ खायो भने खाँदा खाँदै कुद्नुपर्छ।
थोरै स्वाद त भएन नि त कान्छा। यो त नि यो म भोलि लान्छु है बोतलमा घर। हाम्रो आमा थोरै मन पराउनु हुँदैन मही त।
हो र।
दही लिएर एक हप्तासम्म राखेर खानुहुन्छ पानी हाल्दै।
ए।
बानी
पहिलाको बाल्यकालको आएको होला नि।
उर्लाबारीदेखि ल्याउनु लाएर 12 दिनसम्म खानुहुन्छ हौ।
मुसको मुखमा दिँदैन। ऊ लगाएर है, ऊ लगाएर है, त्यो थाल लगाएर नभए
साह्रै स्वादको हौ। लु थन कि अब मैले अघि यो पो थिएको रहेछ।
चौकटा हाँस्छ।
यो त पिठोको भात बनाएर खानु पाए त।
पिठो भातसँग चाहिँ ऊ हुन्छ स्वाद।
कोक्पा पासी तपाईँको हातै हुन्छ कि उठो निकालिदिनु त।
हजुर
ल सकियो
के हौ?
बोलेको। आजको चाहिँ यस्तै हो है साथीहरू। यस्तो गरेर अब यो राखिन्छ यो माइक च्याट्ट पारेर है। यी फेरि यहाँ यस्तो छ। खाने किन मसिनो बच्चा बच्चीले खानु हुँदैन, चाख्नु हुँदैन भनेर होला कोक्पाले केटाकेटीलाई दिनु भएन त।
भो।
घिउै घिउ के यो बाहुनहरूले पाएको भए यसलाई यो के बाहुनहरूले भए यो यसलाई नि यस्तो यस्तो भेला पारेर घिउ हरेक उमा यसो गरेर भेला पारेर यी आमामा यसले त गुन्द्रुक किनेर त्यसलाई बढाएर के गर्दै गर्दै खसी पुगिन्थ्यो बाहुनहरूले भए।